गाइस, welcome छ मेरो न्यू भ्लगमा। न्यू त भन्ने अस्ति पनि हालेको थिएँ मैले। टुडे भ्लगमा सबैजनालाई welcome छ मेरो। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज चाहिँ मैले यहाँ दिदी घर आएको छौँ, अनि के के गर्छु के के गर्छौँ त्यो सबै देखाउँछु। दिदीहरू हुनुहुन्छ, आन्टी हुनुहुन्छ, सबैजना हुनुहुन्छ, छोराछोरी सबैजना हुनुहुन्छ। के कस्तो हुन्छ सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, देखाउँछु है। अनि हामी चाहिँ यहाँ आइपुग्यौँ, आइसक्यौँ।
यहाँ त लुगा धोएको कन्टेनर पाउने हो नि त।
अनि मेरो आन्टीहरूले अनि मेरो दिदीले कपडा धुँदै हुनुहुन्छ, हेर्नु सक्नुहुन्छ तपाईँहरू। आन्टी आन्टु यता मैले
ल ल म भाँडा माझ्न लाग्यो।
हेलो
मेरो बहिनी छोरी।
अब मैले भात खाने हो।
गाइस, आइज न।
अब गाइस आउनु होला, हेर्नु सक्नुहुन्छ भात
अब हामी चाहिँ भात खान्छ, भात खाएनौँ। यता धोरा भ्यासी खाम्ला भनेको कि यति धेरै धोरा पनि सुकाइसक्यौँ।
सुकाइसक्यौँ। भात खाने बेलामा हामी यो खाने मात्रै खाने अब।
भात खान तम्सिनु भएको छ। अब चाहिँ हामी भात खानुपर्छ होइन, उता साथी खाना भनेको खाने चाहिँ दिदी पाला खुल्ला र आसमान बन्द है।
नै कपडा पसल चाहिँ खुल्ला थियो, कपडा पसल खुल्ला थियो। अब मैले बनाउँछु भ्लग गाइस, हेर्न सक्नुहुनेछ
ए देखा न मासु मैले पकाएको, दीक्षाले पकाएको मासु हेर्न सक्नुहुन्छ गाइस, दामी हो।
दीक्षाले पकाएको मासु।
भात मैले पकाएको दाल रहेछ, दिदीले पकाउनु भएको।
गाइस म चाहिँ अब घरबाट हिँड्दै आएको थिएँ दिदीको घरमा,
हामी पनि उताबाट हिँडिरहेको थियो गाइस।
कुल जानुहुन्थ्यो नि हिजो अटोमा, नजानु ल भन्दा भन्दा
हाम्रो पछि लाएर आएका यिनीहरू घर जाँदै जाँदैन भनेको
केही होइन ल, प्लिज त्यस्तो नभन्नु होला। अब म कपडाहरू धोएको। मेरो दिदी चाहिँ यहाँ कान्छी फुपूले चाहिँ घर सफा गर्दै हुनुहुन्छ। यहाँनिर दिदीले घर सफा गर्दैछन्। हेलो गाइस भन्।
हेलो गाइस, नमस्ते।
अनि हामी चाहिँ भात खाने। यो चाहिँ मेरो दिदीले हामी सानोमा होइन यो अमिलो चाहिँ हामीले खुब टिपेर खान्थ्यौँ कि कति मिठो हुन्थ्यो। यसको अचार कस्तो दामी मिठो हुन्छ।
भर्खर भर्खर सुरु गरेको क्या होइन दिदी, मैले भर्खर भर्खर सुरु गरेको होइन।
अनि यतातिर चाहिँ लुगा अहिलेसम्म भ्याएको छैन, घाम चाहिँ केही लागेको छैन। अनि ल नाच। अनि हाम्रो दिदीको घरमा चाहिँ कुखुराहरू चाहिँ धेरै नै छ कि, एउटा छ माथि, तिन चारवटा त्यहाँ माथि छ, धेरै नै छ कुखुराहरू चाहिँ।
किन्ने भए आउनु है, तातो तातो झोल खानुपर्छ जाडोमा।
अनि कपडाहरू चाहिँ यहाँ यति धेरै सुकाएको छौँ, तर घाम चाहिँ लागेको छैन। ल नाच ल।
हेलो, छम छम छम, ए छम छम छम, छम छम छम, आ छम छम छम, आ छम छम छम, छम छम छम, ए छम छम छम, ए छम छम छम, ए छम छम छम, छम।
यसो नाचेर भयो गाइस,
अनि गाइस अब भर्खर भर्खर युट्युब खोलेको, तर धेरैजना नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।
खोलेको हो नि त मैले सबैजनाले,
अनि त्यसपछि चाहिँ हजुरको साथीहरूलाई चाहिँ
गाइस, 7 स्टार खाना खायो भने मसँग आउनु होला।
मलाई पनि दिनु होला।
सेयर गरिदिनु, अनि त्यसपछि सेयर गरेर फलो गरिदिनु भन्नु।
7 स्टार
आज चाहिँ म नाइटमा चाहिँ म आउँदैछु देवचुली, सबैजनासँग भेट्नुपर्छ ल।
गाइस, 7 स्टार खाना भयो भने मसँग आउनु होला गाइस।
यो चाहिँ देवचुली जाने रे आज, तर देवचुलीको
आज म आउँदैछु नाइट बसमा।
7 स्टार खाना छ भने मसँग आउनु होला।
भ्यू चाहिँ कस्तो छ थाहा छैन, तर घाम लागेको छैन अरे चितवनमा पनि।
7 स्टार्स।
देवचुलीको भ्यू चाहिँ कस्तो छ थाहा भएको छैन।
एउटा
चुडी बले पायल बले बले कंगना आजा लगे डोरी लगे मेरे अंगना हो
अहिलेसम्म कपडा धोएर भ्याएको छैन, यहाँ धुँदैछन् अझै वासिङ मेसिनहरूले।
मेरे।
कपडा धुँदै हुनुहुन्छ आन्टीहरूले।
यहाँ बल्ल गरेको हो, भाडा माझ्न लगाएको हो, आउने हो।
नै नै। अनि त्यसपछि यहाँ मेरो दिदीले अझैसम्म पनि सफा गरेर भ्याएको छैन। अब चाहिँ सफा गरेर फिनिस भइसक्यो, क्लियर भइसक्यो रुमको, देख्न सक्नुहुनेछ। अब चाहिँ अनि यहाँ चाहिँ हाम्रोमा चाहिँ फुलहरू चाहिँ धेरै नै छ।
अनि उहाँ चाहिँ सनफ्लावर छ, कति धेरै फुल।
कसले रोपेको फुलहरू देख्न सक्नुहुनेछ।
यो चाहिँ सनफ्लावर, पिङ्क सनफ्लावर, यो येलो के हो?
यहाँ चाहिँ सनफ्लावर होइन नि त्यो, खै त्यसको यसको नामै जान्दैन हौ मैले चाहिँ।
सनफ्लावरै हो।
यहाँ पनि छ, देख्न सक्नु। दिदीले होइन रोपेको यो सबै? दिदी दिदी यो सबै फुलहरू के कसले रोपेको? दिदीले हो कि होइन? पहिले थियो, पहिलाबाट थियो।
होइन पहिल्यैबाट थियो क्या।
अनि यहाँ चाहिँ ठुल्ठुलो टायरहरू पनि रहेछ। अनि यतातिर पनि फुलहरू सबै छ।
यो चाहिँ हाम्रो जम्पिङ हो गाइस, जम्पिङ हो यो, जम्पिङ हो यो, जम्पिङ हो गाइस यो।
त्यो चाहिँ यो चाहिँ कसको हो र टायर यस्तो? अनि हाम्रो एरिया चाहिँ यस्तो छ, नजारा हेर्न सक्नुहुनेछ।
डेली भ्लग हाल्छु म अबबाट,
डेली भ्लग हो होइन। अनि अब सबैजना नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सेयर पनि
सेयर पनि गरिदिनु,
हेर्नु त गाइस,
गरिदिन सक्नुहुनेछ।
माया देखाइदिनु होला कृपया।
हजुरहरूकै माया सपोर्टले नै गरेर अघि बढ्ने हो होइन।
अगाडि बढ्ने हो।
तर जस्तो हुन्छ भ्लगहरू हजुरहरूले मन पराउनुहुन्छ भन्ने आशा छ होइन।
खुट्टा तान्ने पनि हुन्छ
अब जस्तो आउँछ त्यस्तै नै हाल्ने हो, हामीलाई त्यस्तो पर्फेक्ट तरिकाले भ्लगहरू एडिट गर्न पनि आउँदैन, अनि त्यो कारणले चाहिँ हामी जस्तो हुन्छ त्यस्तै भ्लग बनाएर हाल्छौँ।
दिदी, खुट्टा तान्ने पनि हुन्छ।
हजुरहरूले माया गर्नु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो, सेयर गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गर्नु होला। यसको भ्लग हो यो चाहिँ मेरो बहिनी हो। अनि यसले चाहिँ भर्खर भर्खर खोलेको थियो, तर मैले चाहिँ बनाइदिएको थिएँ होइन।
मेरो दिदीले भ्लग गर्नुभयो। पछि पछि म एक्लै पनि गराउँछु, दिदीसँग पनि गराउँछु, सबैजनाले हेरिदिनु होला। लाइक कमेन्ट सेयर सब्सक्राइब हाल्न नबिर्सिनु होला।
मलाई पनि लाइक कमेन्ट सेयर गर्नु होला। मलाई चाहिँ मेरो नाम चाहिँ रोसिका लोहनी हो। मेरो छेमालाई सपोर्ट गरिदिनु होला, युट्युबमा लाइक गरिदिनु होला।
सधैँ भ्लग हाल्छौँ।
सधैँ डेली डेली भ्लग हो यो चाहिँ। मलाई चाहिँ देख्ने बित्तिकै यो भ्लग हेरेको मान्छेले चाहिँ देख्ने बित्तिकै यो चाहिँ रोसिका होइन भन्दाखेरि रोसिका भन्नु होला गाइजहरू।
रोसिकै हो म होइन।
रोसिका हेमा, रोसिका लोहनी।
अनि देख्न सक्नुहुन्छ अब चाहिँ फुल, यो फुल टिपेर यसरी
यता दिदीलाई देखाइदिन।
देखेको छु। दिदी चाहिँ झाडी लगाउँदै।
हाम्रो कान्छी फुपू हो गाइज, मेरो कान्छी फुपू। यता हेर्नु न, हेलो भ्लगमा हाल्ने हो क्या। Welcome छ
घरको काम गर्ने।
दीक्षाको।
अनि यो चाहिँ सबै फुलहरू चाहिँ मेरो दिदीहरूले लगाएको हो। आज चाहिँ मौसम यस्तो छ कि न घाम लागेको भनौँ न केही, अनि सबै हावा चाहिँ लागेको, अनि त्यो सिमसिम पानी परे जस्तो
तर हावा चाहिँ लाग्यो।
यो फुलबाट चाहिँ दुध निक्लिन्छ गाइस।
भयो क्या गाइस होइन। अनि हिजो चाहिँ हल्का घाम लागिरहेको थियो, अनि अस्ति चाहिँ क्रिसमसको दिनमा चाहिँ घाम चाहिँ एकदमै लागेको थियो होइन। त्यति बेला चाहिँ मैले कपडा धोएर सुकाएको थिएँ, हल्का सुकेको, त्यही पनि रुमभित्र सुकाएको छु कपडाहरू चाहिँ। अनि अहिले चाहिँ घामै लागेको छैन, बिहान उठेको त यस्तो पानी परे जस्तो भइरहेको थियो, अनि यो शीतहरू चाहिँ धेरै परिरह। अब हजुरहरूको ठाउँतिर चाहिँ कतिको घाम लागिरह, तर हाम्रो नवलपरासी बर्दाघाटमा चाहिँ यस्तो छ मौसम, हेर्न सक्नुहुनेछ। अब कहिले गर्मी महिना आउला जस्तो फिल भइरहेको छ, किनकि म जाडो खट्न सक्दैन नि त। गर्मी चाहिँ म बिना पङ्खाको पनि सुत्दिन्छु, तर जाडो चाहिँ खट्नै सक्दैन के। अनि त्यही भएर मलाई चाहिँ विन्टरभन्दा पनि गर्मी चाहिँ एकदमै राम्रो लाग्छ। अब त्यस्तै हो। अनि अझ यहाँ बढाल्दै
दिदी मैले युट्युबमा हाल्छु हेर्नु है, भ्लग छ कि मेरो युट्युब च्यानल हेर्नु होइन।
हेरेको त हो नि हामीले।
हेरेर बहिनीले यहाँ साथको दिदी र
अझै कपडा धोएर भ्याएको छैनन्।
चाहिँ गमला समला उस गरेर मिलाएर सफ गरेर भ्याएँ, गमला समला उठाएर गमला समला मिलाएँ, सबै काम भ्याएँ। अब खाना खान्छौँ। कति बज्यो दिदी? दुई कति हो? 3 बज्न 5 मिनट छ, 3 बज्दा बल्ल खाना खान लाग्यौँ। यता दिदी घरले खाना खाने नि त नि हो। यो बिचरा यता गमला बोक्नु भयो, गमला बोक्नु भयो। अनि आन्टी कपडा धुँदा कतिको मजा आयो मेरो आन्टीलाई, हट्न।
एकदम एकदम मजा आएको थियो।
ओहो मेरो आन्टी लजाउनु हुन्छ कि पत्याउनु भएन कि छोरीले भ्लग गराउँछ नि र आन्टीलाई विश्वास छैन, तर मैले भ्लग गराउँछु नि त होइन। हेर्नु है घर घर गएर हेर्नु है।
यहाँ कपडा सुकेको के चिसो गर्नु
कपडा सुकाउँदै हुनुहुन्छ, हिटर ताप्दै हुनुहुन्छ, चिसो। सबैजना हिटर तापेर राम्रोसँग बस्नु होला। अन्टु यता हेर्नु त, उ त जाउँछ भन्नु आन्टीले माया गर्नुहुन्न कि सबैजना? तपाईँहरूको आन्टीले त माया गर्छन् होला, हाम्रो आन्टीले गर्नुहुन्न।
हाम्रो आन्टीले गर्छन् भारी, अलिक नाटक गर्छ।
हेर्नु त्यो भन्ने त अनि भात खाने हो एकछिनमा। भात खाम अब, दीक्षाले पकाइछि।
ल ल गाइस, म जान लाग्छु घर। अब भुजासँग खानु मन लाग्छ मलाई त।
भात खाने होइन र? ओहो मैले पकाएको मासु देखेर
हुन्छ है त्यति बेला पनि
खानासाना खाएर भर्खरै भ्यायौँ। भर्खर 3 बजे खाना खाएँ,
म त फर्किहाल्नु।
3 बजीबाट खाना खायौँ। सब मोबाइलमा बिजी, यता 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 त्यहाँ आन्टी दिदी हिटरमा ताप्नु भयो चिसो लाग्छ भनेर। आन्टी यहाँ उस भयो कि मेरो पनि गइन्छ। किन्ने मेरो भ्लग हजुरहरूलाई के कस्तो लाग्यो? आन्टीले हेऱ्यो अनि यता रिसान घमाक्क परेछन्। यति नै आजको लागि ल बाई बाई।